कहिलेकाहीँ समय यति छिटो आइदिन्छ अरे के भविष्य, कहिलेकाहीँ भविष्य यति छिटो आइदिन्छ अरे, त्यसको लागि तयारी नगर्ने संस्था र व्यक्ति लोप हुनुको विकल्प छैन भन्छ। अहिले पनि भविष्य छिटो आएको। 84मा हामी चुनावमा जानुपर्ने थियो, 82मा चुनावमा आयौँ। 82मा पनि यति छिटो तरिकाले कि हठात बलात् बहुत समस्या समस्या घेरेर हावा हुन्डरी बादल सुनामी सबैको प्रहारसँग हामीले चाहिँ मुकाबिला गरेर चुनावमा गयौँ। त्यसकारणले यहाँले भनेको कुरासँग मेरो के सहमति हो भनेपछि आजको समय सापेक्ष दुनियाँसँग मेल खाने उदार खुला अर्थतन्त्र होला, प्रजातान्त्रिक राजनीतिक राजमार्ग होला, केही मूलभूत विषय हाम्रो समाजको अभिन्न अङ्ग बनिसकेका छन्। यो भित्र रहेर नेपाली काँग्रेस पार्टीलाई अगाडि बढाउने हो। तर एउटा दावाका साथ के भन्न सक्छ कि 2007 सालको जति बेला जनता नागरिक थिएनन्, रैतीका रूपमा थिए, त्यति बेलाको पनि उत्तर आधुनिक नेपालमा प्रवेश गराउनका लागि काम गर्ने पार्टी बीपी कोइरालाको प्रथम सरकारले जो जननिर्वाचित सरकार थियो त्यसले ल्याएको समाजको परिवर्तनमा त्यसले गरेको योगदान के अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा होला, कि जग्गा वीरता उन्मूलनको बारेमा होला, कि छुवाछुतको अन्तको बारेमा होला, कि शिक्षा स्वास्थ्यका बारेमा जति त्यो सरकारले कमिटमेन्ट मात्रै गरेन, प्रतिबद्धता मात्रै गरेन, काम गर्यो, त्यो विषयदेखि लिएर आज नेपाली जनता 62-63मा गणतन्त्रमा स्थापित गरेको, अझ त्योभन्दा अगाडि 46 सालमा हामी त्यसको लिडरसिप गरेको, आजका दिनसम्म नेपाली काँग्रेस पार्टी कतै न कतै परिवर्तनको वाहक हो। त्यस कारणले हामी समयको अनुकूल छौँ जस्तो मलाई लाग्छ। आज पनि त्यसलाई डोर्याउन हामी तयार छौँ। तर यसपटकको चाहिँ त्यहाँ के जोड्नु भएन कि यसपटक भविष्य चाहिँ यति छिटो आयो कि हामीले त्यसको तयारी गरेका थिएनौँ। त्यस कारणले हामी के भयौँ, थोरै साइड भयौँ, अरू आए। एउटा कुरा। दोस्रो कुरा के समाज 48 सालको क्वेसनार लिएर हामीले रिसर्च, हामीले सर्वे गरेछौँ। 48 सालको मेन्टालिटी समाजशास्त्रको अध्ययन गरेर हामीले 82 सालको चुनाव ड्राइभ गरेछौँ, जहाँ न क्वेसन मिल्यो, न उत्तर मिल्यो, न हामीले बनाएको कार्यक्रम मिल्यो, न मान्छे जनताको चिन्तन मिल्यो। त्यसले हामीलाई ठुलो पाठ सिकाएको छ अहिले। यसलाई पनि अब हामी चाहिँ यसलाई चाहिँ समीक्षाको विषय बनाउँछौँ। थुप्रै विषय थिए, पार्टीको आन्तरिक जो झगडा थियो त्यो विषय होला। सत्य कुरा त हामीले समयअनुसार आफूलाई अपडेट गर्न नसकेकै हो। जनताको मनोवृत्ति, समाजशास्त्रको नयाँ अध्ययन भएन। आज सबैले विशेषतः त हिजो पद प्रतिष्ठा आर्जन गरेर कार्यकारी भूमिकामा काम गरिसकेका नेतागणले चाहिँ ठुलो रियलाइजेसन गर्नुपर्ने जरुरत छ। र नयाँ युवा पुस्ता जो हामी नयाँ अगाडि बढ्न खोजिरहेका छौँ, हामीले समाजको पुरानो अध्ययनले पुग्दैन भनेर नयाँ अध्ययन चाहिँ गर्नुपर्ने भएको छ। रिसर्च अनुसन्धान नयाँ नभइकन जनताका अपेक्षा, जनताको चिन्तन, समाजमा आएको बदलाव, प्रविधि र चेतनामा जुन किसिमको एउटा ठुलो फड्को मारेको छ, हामी त्यसलाई नहेरिकन हिजोकै ढर्राले, हिजो जसरी मुम्बईबाट सम्पर्क समितिले दिएका माइकहरू र त्यो पम्पलेट बाँडेर हामी चुनाव जित्ने जो परम्परा थियो, त्यो मोडेललाई धेरै हामीले त्यसलाई रिफाइन गरेनौँ, त्यसलाई चाहिँ नयाँ बनाएनौँ, नयाँमा गएनौँ। आज धेरै परिवर्तन आइसकेको थियो, त्यहाँ हामी गएनौँ। अब हामी परिष्कृत हुनुपर्छ। जनताको वान टु वान, जनता भनेको त अहिले नेपालको बडो एउटा कुरा के लाज मान्नु हुँदैन भने नेपालको परिवर्तनको, यहाँ राजनीतिक प्रणाली परिवर्तन, शासनमा स्थापित हुनेहरूको परिवर्तनको जो एउटा डिस्कोर्स छ त्यो हाम्रो एक किसिमले देशभन्दा बाहिरबाट नै भएको छ। हिजो राणाका विरुद्धमा सङ्गठन गर्ने नेपालीहरू भारतमा गए, कलकत्ता होला, बनारसमा गए, त्यहाँ नयाँ डिस्कोर्स स्थापना भयो र तत्कालीन राणाशाहीको अन्त भयो, लोकतन्त्रको उदय भयो। त्यस पछाडि पनि कतै न कतै त्यतै त्यतै कम्युनिटीलाई मिलाएर बिचमा निरङ्कुश शासन गर्नेहरूले पनि त्यो काम गरे होलान्। 46 सालको परिवर्तनको आधार पनि हामी भित्र र बाहिर बस्नेहरूकै बिचमा समन्वय भएर भएको हो। माओवादीको त तपाईँले आफैले अध्ययन गर्नुभएको छ, त्यो पनि त्यसैको वारी र पारी धेरै कुराहरूसँग सामिप्यता, हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरू पनि नेपालको टेरिटोरीभन्दा बाहिर थिए, उहाँहरूको कारणले पनि परिवर्तन भएको। ठ्याक्कै आज उभिँदै गर्दाखेरि 80 लाखभन्दा बढी नेपाली विदेशमा छन् भनेर हामी भनिरहेको बेलामा पनि नेपालमा परिवर्तनको डिस्कोर्स चाहिँ यसपटकको पनि नेपालमा बसेका भन्दा नेपालभन्दा बाहिर भएका दाजुभाइ दिदीबहिनीका माध्यमले त्यो डिस्कोर्स, त्यो नयाँ बहस, नयाँ अध्याय सुरुवात भएकै हो। त्यो सुरुवात भएको त्यो आज होइन, त्यो 15 वर्ष यतादेखि भइरहेको थियो। हामीले त्यसलाई चाहिँ धेरै नजरअन्दाज गरेका कारणले यहाँ पुगेका हौँ हामी। किन आइरहेको छ? एकजना कुनै जनकपुरको एउटा यादव भाइ बिहे गरेर चाहिँ 2 लाख रुपियाँ लोन लिएर बिहे गर्यो, बिहे गरेर कतार गयो, बा बिरामी थिए, बाबुको पनि मृत्यु भयो। एक वर्ष पनि आउँदाखेरि बिहे गरेको श्रीमती पनि हुनुहुन्न। त्यो पीडा, बाको मलामी जान नपाएको पीडा, आमाको बिरामीमा सहयोग गर्न नपाएको पीडा, अनि आफ्नो ऋणको पीडा को जो कुरा कलेक्सन उहाँहरूमा थियो, त्यो उनीहरू के चाहन्थे कि मेरो देश कम्तीमा 30, 35, 40, 50 हजार रुपियाँसम्म स्यालेरी खाने बनिदिए त हुन्थ्यो नि। अमेरिका र युरोप त अस्ट्रेलिया त नबन्ला, तर न्यूनतम मेरो जीवन मेरो परिवार चलाउनका लागि त यो देश बनाइदिएको भए हुन्थ्यो नि भन्ने लाग्यो। यो नबनाउने को हो भन्दाखेरि राजनीति हो। राजनीतिमा को को हो भन्दाखेरि तत्कालीन दलहरू हुन्, दल भन्दाखेरि को हो भन्दाखेरि त्यसका लिडरहरू हुन्। त्यो आक्रामक थियो, त्यसको उत्तर, त्यसको समाधान नखोजेका कारणले हामी यहाँ पुगेका हौँ। र आजको जसरी हिजो जेनजी विद्रोह भयो, जेनजी विद्रोहमा पनि कतै न कतै हाम्रो नयाँ परिवर्तनको उत्कण्ठ चाहना भएका देश र विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरूको बढी लगाव थियो। यहाँसम्म पुगेका छौँ हामी। तसर्थ आज पनि हामीले अब त नेपालभित्र बस्ने र नेपाल बाहिर रोजगारीका लागि विभिन्न कारणले गएका नेपालीहरूको समग्र आङ्कलन गर्न सकिएन भने बीपी कोइरालाले के भन्नुभयो भन्दाखेरि नेपाल भनेको भूगोल मात्रै होइन, यो त भावना पनि हो। नेपाल निर्माण गर्नुपर्छ, नेपाल राम्रो हुनुपर्छ, नेपाल समृद्ध हुनुपर्छ भन्ने भावना बोकेर विश्वमा बसेका जहाँ जहाँ नेपाली छन् त्यो पनि नेपाल एउटा, त्यो पनि राष्ट्रियताभित्र पर्छ। त्यस कारण राष्ट्रियता आज देश निर्माण गर्ने कुरा केवल नेपालमा बसेका तपाईँ हामी मात्रै होइनौँ। यसलाई पनि, यसको पनि विषयमा चिन्तन गर्नुपर्ने बेला भएको छ। धेरै कुरा यसपालिको चुनावले सिकाएको छ, धेरै कुरा आइडेन्टिफाई भएको छ, धेरै कुरा निष्कर्ष आएको छ। फेरि नेपाली काङ्ग्रेसलाई त्यसै अध्ययन, त्यसै आफूले पाएको जो रिजल्ट छ, आफूले आएको जो अनुसन्धान छ, त्यो अनुसन्धानलाई सफल बनाउनका लागि फेरि पनि नेपाली काङ्ग्रेस पार्टी लास्टमा पनि मैले भन्नुपर्छ, यो युनाइट हुने कुरा, एकताबद्ध हुने कुरा, अगाडि बढ्ने कुरा, सहकार्य गर्ने कुरा। हामीले हिजो तपाईँ हामीले भन्दैछौँ नि त, तत्कालीन शेरबहादुर देउवाको सरकारले चाहिँ प्रचण्डको टाउको मूल्य तोक्यो, ओके, अनि प्रचण्डजीले पनि गोली हाल्नुभयो शेरबहादुर देउवालाई। त्यो त्यति फैसला त्यति दूरी गइसकेका हामीहरू त एक ठाउँमा मिल्यौँ भने त्यसो भए त हिजो सिंहदरबार जलाउने र अनि संसद जलाउनेसँग कसरी मिल हुन्छ? तर मैले त के भने कि अब यो डाकु रत्नाकरबाट वाल्मीकि बनेको उदाहरण भएको हाम्रो सोसाइटी हो। त्यस कारणले एउटा मान्छे सुध्रिन्छ, अर्को समूह सुध्रिन्छ भन्ने विश्वास त राख्नै पर्यो नि। त्यो हो भने त हामी त सँगै बसेका आफै भोलि फेरि पोलिटिक्स डेमोक्रेसीमा त हेड काउन्ट त हुने नै हो नि। अनि अलायन्स गर्न नसक्ने, सङ्गठित गर्न नसक्ने, अरूको भावना एकले अर्कोलाई नबुझ्न सक्ने हो भने त कसरी जनताको भावना बुझ्न सक्छ त? फरक दृष्टिकोण भएका जनतालाई त कम्तीमा आफ्ना प्रस्ताव राखेर भोट लिने एउटा साहस गर्नुपर्ने बेलामा हामीभित्र छरिएर रहेकाहरू एक ठाउँमै बस्नुपर्छ भन्ने कुरा हो। यसको विकल्प धेरै सुन्दर अर्को विकल्प छैन। हामी चुनावको रिजल्ट पश्चात सुनामी आएको भन्दैछौँ। सुनामी आएको हो भने सन्नाटा हुन्छ र बालुवा हुन्छ। बालुवा भनेको बालुवामा कुनै बुट्यान देखिँदैन। त्यो बुट्यान नभएको अवस्था हो भने हिजोका हाम्रा विभिन्न परिस्थितिले हामी अलग थलग भएर प्रस्तुत भएका थियौँ, त्यो एउटा कुरा होला। तर आज जिरोबाट स्टार्ट गर्नुपर्ने अवस्था आइसकेपछि हामीले जसरी हिंसामा रहेको नेपाललाई शान्ति प्रक्रियामा लैजानका लागि एउटा साहस गऱ्यौँ। पहिलो कमिटमेन्ट हामीले साझा सङ्कल्प के गऱ्यौँ कि नेपालमा शान्ति प्रक्रिया स्थापना गर्ने। त्यसपछि हामीले विकल्प खोजेका हौँ। त्यसपछि त्यसको आधार के हो त? आधार त्यसपछि खोजेका हौँ। पहिलो आधार भनेको त शान्ति स्थापनाको थियो। त्यस्तै नेपाली काङ्ग्रेसलाई सङ्गठित आधार, एकाताबद्ध बनाएर सशक्त पार्टी बनाउने आधार, अझ चुनावका बेला मिल्दै नमिल्ने दुईटा तिनवटा ग्रुपमा जाने, घात अन्तर्घात गरेर हराउन लाग्ने, फेरि 4 वर्ष मिल्ने आधार होइन कि भित्र मनभित्रबाटै पार्टीलाई सशक्त बनाएर पार्टीलाई सत्तारोहण बनाएर जनताका पक्षमा काम गर्ने, ग्लोबल कन्टेस्टमा विश्व जसरी विश्व सञ्जालमा नेपालको उपस्थिति, नेपाली काङ्ग्रेसको आफ्नो दृष्टिकोणको उपस्थिति जनाउनु पर्ने हो, त्यस्तो पार्टी बनाउनका लागि हामीले पहिले एकताबद्ध हुने निर्णय गर्नु पर्यो। एक पार्टी बनाउनका लागि त्यसपछि हामीले आधार खोज्ने हो भनेको कसैले कुर्बानी गर्नुपर्ने होला, नयाँ नयाँ कुरामा जानुपर्ने होला। हिजो हामीले नेपालको संविधान चेन्ज गरे हो नि माओवादीको शान्ति प्रक्रियाको बेला संविधान नयाँ विधान बनाउनु पर्ने होला, अथवा कसैले कुर्बानी गर्नुपर्ने होला। जिरोबाट बिरालोको घाँटीमा घन्टी बाँध्ने कसले भन्ने यो अमूर्त कुराभन्दा पनि साँच्चीकै मैले जस्तै मैले भन्न सक्छु, म 4 वर्ष नेपाली काँग्रेस पार्टीलाई सशक्त बनाएर लैजाने र निस्वार्थ र जनता केन्द्रित पार्टी निर्माणमा सबैले योगदान दिने हो भनेपछि म 4 वर्ष पार्टीको कार्यकारी तहभन्दा बाहिर बसेर पार्टीको एउटा क्याडरका रूपमा देशभरि पार्टीको सङ्गठनमा लाग्न तयार छु। जुन अवस्थामा नेपाली काँग्रेस पुगेको छ र जसरी लोक रिझाइको आधार हामीले भन्दा भन्दै नयाँ दल यतिको ठुलो करिब 2/3 बहुमतमा स्थापित हुनु पुगेको छ, त्योसँग लड्नका लागि, किनकि त्यो दल पनि परिपक्व छैन, उसले विचार बनाउनु सकेको छैन, बिना आइडियोलोजीको बिना कार्यक्रमको भोलि शासन कहाँ जाने हो, शासन कता जाने हो, प्रशासन कसरी चल्छ भन्ने पनि भोलि क्लियर नभएको बेलामा नेपाली काँग्रेस जस्तो सुनमा कसी लाएर प्रमाणित भएको पार्टीले, जसको जनतामा उसको एउटा ग्राभिटी छ, त्यो पार्टीले सशक्त प्रतिपक्ष, रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्नेछ। र अतिवादको खतरा कुनै बेला आयो भने हामीले देखेका छौँ, हिजो नेकपाको सरकारको बेलामा पनि मैले काण्डे काण्ड र महाकाण्ड भन्ने किताबै लेखेँ, परमादरणीय केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला पनि शासनमा समस्या परेको हो। 64 सालमा नेकपाका तत्कालीन अध्यक्ष प्रचण्डको प्रधानमन्त्रीको कालमा पनि जनताले शास्ति बेहोर्नु परेको हो। हामीले 2/3 करिब बसेका सरकार पनि हेरेका छौँ, बहुमतका सरकार पनि हेरेका छौँ, अल्पमतका सरकार पनि हेरेका छौँ, तर सबै सरकारका बेला जनता र स्वयं नेपाली काँग्रेस र प्रजातन्त्रको पक्षमा काम गर्ने तमाम मान्छेलाई एउटा सफोकेसन भएको थियो, मतलब निस्सासिएको जस्तो अवस्था आएको थियो। त्यो अवस्था भोलि पनि नआउला भन्न सकिन्न। त्यसकारणले त्यसलाई पनि ठिक लयमा लगाउनका लागि हिजो माओवादीलाई लयमा लगायौँ हामीले, कम्युनिस्ट हिजो संसदीय व्यवस्था मान्दैन भन्थे, उहाँहरू त्यो व्यवस्थामा जानुभयो। आज पनि हामीले सदनमा ठुलो बहुमतका साथ सजगतका साथ आएका, तर कहाँबाट कसरी कहाँ जान खोज्दैछन्, को हुन् भन्ने पनि अझै प्रमाणित नभइसकेको अवस्थामा उनीहरूलाई पनि सिकाउनका लागि नेपाल निर्माणको साझा प्रयासमा लगाउनुको लागि नेपाली काङ्ग्रेसको एकताबद्ध सङ्गठित यात्रा जरुरी छ। मेरो त अनुरोध के हो कि सरकारलाई यदि एग्रेसिभ हुनु, यति आत्तिनुपर्ने जरुरत छैन। एग्रेसिभ भएर मानिसलाई पूर्वाग्रह, हिजो हामीले पूर्वाग्रह भन्नेहरूले आज सत्तामा जाँदै गर्दाखेरि पूर्वाग्रह देखाउनु हुँदैन थियो र देखाउनु हुन्न भन्ने मलाई लाग्छ। तसर्थ हाम्रो संविधानभित्रै रहेर प्रजातन्त्रका मूलभूत चरित्रलाई अँगालेर सरकार पनि अगाडि बढ्नुपर्छ, नेपाली काँग्रेस पनि सशक्त र दृढ सङ्कल्पित भएर सबैले महसुस गरेर, एहसास गरेर हामीले हिजो गल्ती गरेका थियौँ, राम्रो गरेका थियौँ, सबैले गरेका थियौँ, त्यस कारणले आज म भनेर यसको आत्मसमीक्षा गरेर पार्टीलाई सशक्त पार्टी बनाउने दायित्वमा लाग्नुपर्छ भन्ने मेरो आफ्नो धारणा हो। र सबै साथीहरूलाई मैले भने सबैसँग छलफल, देशभरिमा मैले छलफल गरेको छु, 165वटै उम्मेदवार साथीहरूलाई मैले कुराकानी गरेको छु, सबैसँग म छलफलको क्रममा छु। पार्टीको आवश्यकता आज एकताको हो, एकताबद्ध काङ्ग्रेसको आवश्यकता हो। तर थप कुरा के हो कि फेभिकलले जोडेको काँचको टुक्राले बनेको गिलास होइन कि साँच्चै ढलोटमा नयाँ निर्माण भएको काँग्रेस जस्तै हिजोका हाम्रा आग्रह, पूर्वाग्रह, कुण्ठा, आवेग जम्मै तिलाञ्जली दिएर हिजो हामीले 4 वर्षसम्म सङ्गठन गर्ने अनि चुनावको बेला फेरि विद्रोह गर्ने होइन कि चुनावको बेला पनि एकताबद्ध भएर साथीलाई सहयोगी बन्ने, सहयोग पुर्याउने किसिमको निर्माण गर्नुपर्ने आजको आवश्यकता छ। थुप्रै दायित्व हाम्रो काँधमा छ, काङ्ग्रेसको काँधमा छ, त्यसलाई पुरा गर्न लाग्नुपर्छ जस्तो लाग्छ। र मेरो विश्वास के हो कि बेलायतको लेबर पार्टी जस्तै 16 वर्षपछि पनि कमब्याक गरेको इतिहास पनि छ। त्यस कारणले हामीले आफ्ना कुण्ठा र आवेगलाई हटाउन सक्यौँ भनेपछि सम्भव छ, एउटा कुरा। दोस्रो कुरा, विशेष महाधिवेशनको बारेमा मैले यहाँलाई भन्नुपर्छ। म विशेष महाधिवेशनको माग भइसके पछाडि नेपाली काङ्ग्रेसको विधानमा विशेष महाधिवेशन लेखेको थियो। मैले केन्द्रीय समितिमा पनि अहिले पनि लिखित र मौखिक मेरो आवाज छ, लिखित छ। विधानले दिएको व्यवस्था गरिदिनुपर्छ, नभए विधान किन चाहियो, विशेष महाधिवेशन गर्नुपर्छ भन्ने व्यक्ति हुँ म।
त्यस पछाडि विशेष महाधिवेशन नेपाली काङ्ग्रेसको केन्द्रको अधिकार प्रयोग गर्ने भनेर महामन्त्रीजीहरूले प्रयोग गरेर बोलाउनु भयो। म त्यति बेला पनि नेपाली काँग्रेस समग्र केन्द्रको प्रतिनिधित्व केन्द्रीय सभापतिले त गर्न सक्दैन, महामन्त्रीले पनि गर्न सक्दैन भन्ने आवाज उठाउने मान्छे हो। तर हामी यी जम्मै परिस्थितिका बावजुद एउटा संवैधानिक निकाय निर्वाचन आयोगमा मुद्दा गइसकेपछि निर्वाचन आयोगले एउटा निर्णय गर्यो। त्यसपछि हामी यसले पुगेन भनेर सर्वोच्च अदालतमा गयौँ। सर्वोच्च अदालतमा गइसकेपछि निर्णय विचाराधीन छ। त मलाई मेरो त अदालतलाई पनि अनुरोध हो, यो ढिलो न्याय दिनु भनेको न्याय नदिनु हो भने जस्तै जो समसामयिक ज्वाजल्यमान मुद्दाहरू छन् त्यसमा चाहिँ अदालतको डिसिजन ढिलो हुनु भनेको दुर्भाग्य हो। अझै पनि मेरो अनुरोध हो, ढिलो हुनु हुँदैन। त्यस पछाडि अदालतले पनि डिसिजन नगरिसकेपछि हामी सबै समग्रतामा तत्कालीन हामी सर्वोच्च अदालतमा जाने समूह जो थियो सबैको निर्णय के भयो कि चुनावमा जानुपर्छ। पूर्ण दाइले, पूर्णबहादुर खड्का जो कार्यवाहक सभापति हुनुहुन्थ्यो, मेरो मोरलले मिल्दैन भनेर उहाँ नजाने कुरा गर्नुभयो। अब चुनावमा गइसक्यौँ। चुनावमा गइसकेपछि अदालतको डिसिजन नआउन्जेलसम्म काँग्रेस वैधानिक रूपले अर्को छैन, त्यो मैले भन्नुपर्छ। अदालतमा छ, अदालतमा मुद्दा छ, अदालतले भोलि डिसिजन गरेको सन्दर्भमा हुनसक्छ, तर अहिले अदालतमा मुद्दा विचाराधीन छ, निर्णय भएको छैन। तर सत्य कुरा चाहिँ के हो भनेपछि नेपाली काङ्ग्रेसको पुरानो स्पिरिट मैले अगाडि तपाईँलाई भने, हामी न्यू लिबरलिजमको नव उदारवादको अभ्यास गर्ने त्यो आइडियोलोजीको पक्षपाती पार्टी भएका कारणले पनि हामी हिजो इन्डिभिजुअल व्यक्तिगत नारा जुलुस गर्थ्यौँ, व्यक्तिगत भेला गर्थ्यौँ, सङ्गठित भेला गर्थ्यौँ, समूहगत भेला गर्थ्यौँ र अनि मात्रै हामी संस्थागत उसमा जान्थ्यौँ। कहिलेकाहीँ संस्थाको आधिकारिक कार्यक्रम एक ठाउँमा हुन्थ्यो, अरू छुट्टै हामीहरू मन नपरेका मान्छेहरू अलग ठाउँ गएर हामीले नेविसङ्घमा छँदाखेरि पनि गरेका हौँ। अहिले हामी त पार्टीमा जति छौँ जम्मै नेविसङ्घबाट त छौँ, हामीले हिजो त्यो अभ्यास गरेका हौँ। त्यस कारण यसलाई धेरै कुरा कुनै अर्को समानान्तर मान्नु हुँदैन। कुनै भेला अनौपचारिक रूपले, इन्फर्मल रूपले मैले त्यसलाई के भन्ने हो कि मैले अस्ति चाहिँ यी सबै विषयले पनि पार्टीलाई अल्टिमेटली सङ्गठित रूपमा सहयोग नै गर्छ। विशेष महाधिवेशनको मागले पार्टीलाई कतै न कतै सहयोग नै गर्छ भन्ने व्यक्ति हुँ म। त्यो हस्ताक्षरले पनि त्यति बेला पनि मेरो आवाज छ। अहिले यसले धेरै फरक पर्दैन, तर दुईटा काँग्रेस आज छैनन् त्यो भन्न सकिन्छ। काँग्रेस अदालतको विचाराधीन प्रोसेसमा छ, त्यो चाहिँ सत्य हो। तर छुट्टै छलफल भेला बहसले नेपाली काँग्रेस जस्तो पार्टीलाई यसले चाहिँ थप योगदान नै दिन्छ, यसले ऊर्जा नै दिन्छ। तर यहाँले भनेको कुरासँग मेरो के सहमत हो कि फेभिकलको टुक्रा, काँचको टुक्रालाई फेभिकलले जुड्याएर बनेको गिलास चाहिँ यो बन्नु हुँदैन, यो पूर्ण ढलोटको एउटा बर्तन बन्नुपर्छ जस्तो मलाई लाग्छ। यही बाटोमा जाने हो कुरा। आज सबैले विशेषतः त हिजो पद प्रतिष्ठा आर्जन गरेर कार्यकारी भूमिकामा काम गरिसकेका नेतागणले चाहिँ ठुलो रियलाइजेसन गर्नुपर्ने जरुरत छ। र नयाँ युवा पुस्ता जो हामी नयाँ अगाडि बढ्न खोजिरहेका छौँ, हामीले समाजको पुरानो अध्ययनले पुग्दैन भनेर नयाँ अध्ययन चाहिँ गर्नुपर्ने भएको छ। रिसर्च अनुसन्धान नयाँ नभइकन जनताका अपेक्षा, जनताको चिन्तन, समाजमा आएको बदलाव, प्रविधि र चेतनामा जुन किसिमको एउटा ठुलो फड्को मारेको छ, हामी त्यसलाई नहेरिकन हिजोकै ढर्राले हिजो जसरी मुम्बईबाट सम्पर्क समितिले दिएका माइकहरू र त्यो पम्पलेट बाँडेर हामी चुनाव जित्ने जो परम्परा थियो त्यो मोडेललाई धेरै हामीले त्यसलाई रिफाइन गरेनौँ, त्यसलाई चाहिँ नयाँ बनाएनौँ, नयाँमा गएनौँ। आज धेरै परिवर्तन आइसकेको थियो, त्यहाँ हामी गएनौँ। अब हामी परिष्कृत हुनुपर्छ। जनताको वान टु वान, जनता भनेको त अहिले नेपालको बडो एउटा कुरा के लाज मान्नु हुँदैन भने नेपालको परिवर्तनको, यहाँ राजनीतिक प्रणाली परिवर्तन, शासनमा स्थापित हुनेहरूको परिवर्तनको जो एउटा डिस्कोर्स छ त्यो हाम्रो एक किसिमले देशभन्दा बाहिरबाट नै भएको छ। हिजो राणाका विरुद्धमा सङ्गठन गर्ने नेपालीहरू भारतमा गए, कलकत्ता होला, बनारसमा गए, त्यहाँ नयाँ डिस्कोर्स स्थापना भयो र तत्कालीन राणाशाहीको अन्त भयो, लोकतन्त्रको उदय भयो। त्यस पछाडि पनि कतै न कतै त्यतै त्यतै कम्युनिटीलाई मिलाएर बिचमा निरङ्कुश शासन गर्नेहरूले पनि त्यो काम गरे होलान्। 46 सालको परिवर्तनको आधार पनि हामी भित्र र बाहिर बस्नेहरूकै बिचमा समन्वय भएर भएको हो। माओवादीको त तपाईँले आफैले अध्ययन गर्नुभएको छ, त्यो पनि त्यसैको वारी र पारी धेरै कुराहरूसँग सामिप्यता। हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरू पनि नेपालको टेरिटोरीभन्दा बाहिर थिए, उहाँहरूको कारणले पनि परिवर्तन भएको। ठ्याक्कै आज उभिँदै गर्दाखेरि 80 लाखभन्दा बढी नेपाली विदेशमा छन् भनेर हामी भनिरहेको बेलामा पनि नेपालमा परिवर्तनको डिस्कोर्स चाहिँ यसपटकको पनि नेपालमा बसेका भन्दा नेपालभन्दा बाहिर भएका दाजुभाइ दिदीबहिनीका माध्यमले त्यो डिस्कोर्स, त्यो नयाँ बहस, नयाँ धार सुरुवात भएकै हो। त्यो सुरुवात भएको त्यो आज होइन, त्यो 15 वर्ष यतादेखि भइरहेको थियो। हामीले त्यसलाई चाहिँ धेरै नजरअन्दाज गरेका कारणले यहाँ पुगेका हौँ हामी। किन आइरहेको छ? एकजना कुनै जनकपुरको एउटा यादव भाइ बिहे गरेर चाहिँ 2 लाख रुपियाँ लोन लिएर बिहे गर्यो, बिहे गरेर कतार गयो, बा बिरामी थिए, बाबुको पनि मृत्यु भयो। एक वर्ष पनि आउँदाखेरि बिहे गरेको श्रीमती पनि हुनुहुन्न। त्यो पीडा, बाको मलामी जान नपाएको पीडा, आमाको बिरामीमा सहयोग गर्न नपाएको पीडा, अनि आफ्नो ऋणको पीडा को जो कुरा कलेक्सन उहाँहरूमा थियो, त्यो उनीहरू के चाहन्थे कि मेरो देश कम्तीमा 30, 35, 40, 50 हजार रुपियाँसम्म स्यालेरी खाने बनिदिए त हुन्थ्यो नि। अमेरिका र युरोप त अस्ट्रेलिया त नबन्ला, तर न्यूनतम मेरो जीवन मेरो परिवार चलाउनका लागि त यो देश बनाइदिएको भए हुन्थ्यो नि भन्ने लाग्यो। यो नबनाउने को हो भन्दाखेरि राजनीति हो। राजनीतिमा को को हो भन्दाखेरि तत्कालीन दलहरू हुन्, दल भन्दाखेरि को हो भन्दाखेरि त्यसका लिडरहरू हुन्। त्यो आक्रामक थियो, त्यसको उत्तर, त्यसको समाधान नखोजेका कारणले हामी यहाँ पुगेका हौँ। र आजको जसरी हिजो जेनजी विद्रोह भयो, जेनजी विद्रोहमा पनि कतै न कतै हाम्रो नयाँ परिवर्तनको उत्कण्ठ चाहना भएका देश र विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरूको बढी लगाव थियो। यहाँसम्म पुगेका छौँ हामी। तसर्थ आज पनि हामीले अब त नेपालभित्र बस्ने र नेपाल बाहिर रोजगारीका लागि विभिन्न कारणले गएका नेपालीहरूको समग्र आङ्कलन गर्न सकिएन भने बीपी कोइरालाले के भन्नुभयो भन्दाखेरि नेपाल भनेको भूगोल मात्रै होइन, यो त भावना पनि हो। नेपाल निर्माण गर्नुपर्छ, नेपाल राम्रो हुनुपर्छ, नेपाल समृद्ध हुनुपर्छ भन्ने भावना बोकेर विश्वमा बसेका जहाँ जहाँ नेपाली छन् त्यो पनि नेपाल एउटा, त्यो पनि राष्ट्रियताभित्र पर्छ। त्यस कारणले राष्ट्रियता आज देश निर्माण गर्ने कुरा केवल नेपालमा बसेका तपाईँ हामी मात्रै होइनौँ, यसलाई पनि यसको पनि विषयमा चिन्तन गर्नुपर्ने बेला भएको छ। धेरै कुरा यसपालिको चुनावले सिकाएको छ, धेरै कुरा आइडेन्टिफाई भएको छ, धेरै कुरा निष्कर्ष आएको छ। फेरि नेपाली काङ्ग्रेसलाई त्यसै अध्ययन, त्यसै आफूले पाएको जो रिजल्ट छ, आफूले आएको जो अनुसन्धान छ, त्यो अनुसन्धानलाई सफल बनाउनका लागि फेरि पनि नेपाली काङ्ग्रेस पार्टी लास्टमा पनि मैले भन्नुपर्छ, यो युनाइट हुने कुरा, एकताबद्ध हुने कुरा, अगाडि बढ्ने कुरा, सहकार्य गर्ने कुरा। हामीले हिजो तपाईँ हामीले भन्दैछौँ नि त, तत्कालीन शेरबहादुर देउवाको सरकारले चाहिँ प्रचण्डको टाउको मूल्य तोक्यो, ओके, अनि प्रचण्डजीले पनि गोली हाल्नुभयो शेरबहादुर देउवालाई। त्यो त्यति फैसला त्यति दूरी गइसकेका हामीहरू त एक ठाउँमा मिल्यौँ भने त्यसो भए त हिजो सिंहदरबार जलाउने र अनि संसद जलाउनेसँग कसरी मिल हुन्छ? तर मैले त के भने कि अब यो डाकु रत्नाकरबाट वाल्मीकि बनेको उदाहरण भएको हाम्रो सोसाइटी हो। त्यस कारणले एउटा मान्छे सुध्रिन्छ, अर्को समूह सुध्रिन्छ भन्ने विश्वास त राख्नै पर्यो नि। त्यो हो भने त हामी त सँगै बसेका आफै भोलि फेरि पोलिटिक्स डेमोक्रेसीमा त हेड काउन्ट त हुने नै हो नि। अनि अलायन्स गर्न नसक्ने, सङ्गठित गर्न नसक्ने, अरूको भावना एकले अर्कोलाई नबुझ्न सक्ने हो भने त कसरी जनताको भावना बुझ्न सक्छ त? फरक दृष्टिकोण भएका जनतालाई त कम्तीमा आफ्ना प्रस्ताव राखेर भोट लिने एउटा साहस गर्नुपर्ने बेलामा हामीभित्र छरिएर रहेकाहरू एक ठाउँमै बस्नुपर्छ भन्ने कुरा हो। यसको विकल्प धेरै सुन्दर अर्को विकल्प छैन।